आज चाहिँ म बनाउँदैछु फिस करी। अनि यो बनाउनु एकदमै सजिलो छ, टेस्टी यम्मी हुन्छ। यसको लागि चाहिँ मैले कत्ले माछा लिएको छु। हामी चाहिँ यो माछालाई कत्ले माछा भनेर चाहिँ भन्छौँ हाम्रो यहाँनिर चाहिँ। यसलाई धोएर सफा गरेपछि हल्दी र नुन हालेको छु। माछालाई धोएपछि चाहिँ अलिकति भिनेगर 2-3 थोपा हालेर पनि मोलेको छु। त्यसले चाहिँ माछा बनाउँदाखेरि चाहिँ माछा बनाएको दिन चाहिँ किचन घर डल्लै डङडङ गनाउँछ नि, एक प्रकारको गन्ध हुन्छ, त्यो चाहिँ आउँदैन। अब नुन र हल्दीसँग मजाले मिक्स गरिसकेपछि यहाँनिर मैले एउटा बटुकामा चाहिँ पहेँलो तोरी, कालो तोरी अनि लसुनलाई लिएको छु, जसलाई चाहिँ मैले पिसेर पेस्ट बनाएको छु। त्यहाँबाट तोरीको तेल हालेर चाहिँ हाई फ्लेममा चाहिँ यो माछाहरूलाई मैले फ्राई गरेको छु। र यसरी पल्टाउँदै दुईपट्टिबाट चाहिँ गोल्डन ब्राउन हुने गरी मजाले पाक्ने गरी चाहिँ मैले यसलाई फ्राई गरेँ। माछाको पिस चाहिँ अलिकति ठुल्ठुलो ल्याउनु भएको थिएछ। त्यहाँबाट फेरि अझै अरू रहेको जति हुन्छ त्यसलाई पनि मैले त्यही प्रकारले नै फ्राई गरेको छु। अब सबै माछा फ्राई भइसकेको छ यसरी चाहिँ। त्यसपछि फेरि अर्को कराईमा त्यही फ्राई गरेकै अलिकति तेल हालेँ र प्याज हालेको छु। प्याजलाई चाहिँ मसिनो गरेर काटेको छु। त्यहाँबाट प्याजलाई चाहिँ यो तेलसँग यसरी मजाले यहाँनिर चलाउँदै भुट्नुपर्छ। अनि यो प्याजलाई चाहिँ म गोल्डन ब्राउन बनाउँदिनँ, खालि प्याज जब मजाले गल्छ तब चाहिँ म यसमा टमाटर हालिदिन्छु। टमाटरलाई पनि यसरी मसिनो नै गरेर काटेको छु। अनि प्याजसँग टमाटर हालेको कारण चाहिँ टमाटर चाहिँ मजाले तेलमा चाहिँ गलेर पाकोस् भनेर। त्यसपछि साथ साथमा मैले नुन पनि हालिदिएँ। नुन हाल्दा चाहिँ टमाटर छिट्टो गल्छ, त्यही भएर। अब प्याज, टमाटर, नुनलाई चाहिँ यहाँनिर मजाले मिडियम फ्लेममा चलाउँदै मैले पकाएको छु। अब टमाटर यसरी मजाले गलिसकेको छ। त्यसपछि चाहिँ कालो तोरी, पहेँलो तोरी अनि लसुनको जुन चाहिँ पेस्ट बनाएको थिएँ त्यो पेस्ट मैले यहाँनिर हालिदिएँ र यसलाई चाहिँ अब मजाले यहाँनिर चलाएको छु। यसरी मिडियम फ्लेममा पकाएको हो यसलाई। अनि बटुकामा जुन रहेको अलिकति हुन्छ त्यसमा फेरि अलिकति पानी हालेर मैले यो मसलामा लगाइदिएँ। मसला चाहिँ यहाँनिर पाकुन्जेल चाहिँ यसलाई पकाउनुपर्छ। त्यसपछि हल्दी हालेको छु। पिरो आफूलाई कतिको मनपर्छ त्यो अनुसारले खोर्सानीको धुलो अनि धनियाँ पाउडर। अब यो मसलाहरूलाई चाहिँ यसरी यहाँनिर चलाउँदै लो टु मिडियम फ्लेममा यसलाई भुट्नुपर्छ अनि मसला चाहिँ मजाले पकाउनुपर्छ। र यो चाहिँ मैले गोलमरिचको धुलो हालेको हो। त्यसपछि यहाँ एकदमै सुक्खा भएको कारणले गर्दा चाहिँ मैले पानी थपेँ अलिकति। त्यसपछि अब चाहिँ यो माथि माथि जुन तेल देखिँदै थियो यसको अर्थ चाहिँ हुन्छ अब यो हाम्रो जुन चाहिँ मसला अथवा यो ग्रेभी छ यो पाकेर चाहिँ एकदम तयार भएको छ, रेडी। त्यसपछि चाहिँ मैले यसमा पानी हालिदिएँ। पानी चाहिँ आफूलाई कतिको सुप बनाउनु भएको हो कि ग्रेभी बनाउनु भएको हो कि त्यो अनुसारले पानी हाल्नुपर्छ। अनि जब पानी हालेर यसरी बक बक उम्लिन्छ मजाले तब चाहिँ फ्राई गरेको माछालाई मैले हालिदिएँ। अब यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन किनभने मसला पनि पाकिसकेको छ, माछा फ्राई भएर अलरेडी पाकिसकेको। र यसरी चाहिँ मैले माछा हालेर यसलाई 3-4 मिनट चाहिँ पकाएँ र हरियो धनियाँलाई यसरी हालिदिएको छु। यसरी चाहिँ दामी टेस्टी माछाको ग्रेभी बनेर चाहिँ तयार हुन्छ, माछा र माछाको gravy. Thank you for watching.